फर्म र दर्ता बिनाकालाई हामी तुरुन्तै जरिमाना गरेर आउनुहोस् भनेको छु मैले, हो नै। र जसले दर्ताको प्रोसेसमा जानुभएको छ, अप्ठ्यारो परेको छ, उहाँहरूलाई हामीले जरिमाना पनि गरेका छैन। फेरि यो कुरो बुझ्नु होला, यो कुरो बुझ्नु होला है। फेरि तिनवटा क्याटेगोरी, एउटा हामीले जरिमाना गर्दैनौँ, हेर्नै जाँदैनौँ। दोस्रोलाई हामीले निर्देशन दिन्छौँ र 7 दिनभित्र कागज लिएर आउनुहोस् तपाईँ भन्छौँ, जसले राजस्व तिरेर चिठी फरवार्ड गरेको छ त्यसलाई हामीलाई थाहा छ कि यो कमजोरी हाम्रो मात्रै होइन, यो कमजोरी शिक्षा मन्त्रालयको, हाम्रै सरकारी संयन्त्र, हाम्रै सरकारी नीतिको कमजोरी हो भनेर हामीले जरिमाना गरेका छैनौँ। र अर्को कुरो तेस्रो, जसले अनुमति पनि छैन, जसले फर्म पनि राखेको छैन, जसले त्यसका नाममा शाखा विस्तार गरेका छ, मान्छे पनि राखेको छैन, मान्छे भेट्नलाई कुर्नुपर्छ भनेदेखि उहाँहरूलाई चाहिँ हामीले ल तपाईँहरू त अब इलिगल नै हुनुभयो भनेर 1 लाखदेखि 51,000सम्म जरिमाना गरेका छौँ। दोस्रोचोटि तेस्रोचोटि पनि जरिमाना गर्नुपर्ने स्थिति आयो भने चाहिँ हामी सिल गर्छौँ, त्यसलाई सिलबन्दी गर्छौँ र तपाईँहरूले कारोबार गर्न पाउनुहुन्न। यो हो किनभने हामीलाई यो कानुनले दिएको अधिकार हो। उपभोक्ता संरक्षण ऐन 2075ले मेरो विचारमा नछुने सेक्टर र अनुगमन नगर्ने कुनै पनि निकाय छैन। ल